वाउ, हेर्नुहोस् त टिमुर र खुर्सानीको छोप। ल आउनुहोस् है त, अब घरमै बनाएर खाने यति मिठो टिमुर र खुर्सानीको छोप। ल बनाउँ है त सँगै। मैले चाहिँ यहाँ लिइसकेको छु अचारमा चाहिने सबै सामग्रीहरू। अनि मैले के के हालेको छु अचारमा भनेर चाहिँ भिडियो सँगसँगै हाल्दै भन्दै जानेछु। फर्स्टमा चाहिँ मैले प्यान तताएँ अनि तेल हालेँ। तेल चाहिँ हाफ लिटर अलिक कम छ। अनि त्यसमा चाहिँ मैले लसुनको पेस्ट हालेँ। लसुन चाहिँ मैले यहाँ 200 ग्राम युज गरेकी छु। ग्राइन्डरमा मजाले धेरै धुलो पनि होइन खस्रो पनि होइन, ठिकै बनाएर पिसेकी छु। अनि मजाले तेलमा अब लसुन फुराउने। लसुनलाई चाहिँ डल्लो पर्न दिनु हुँदैन, त्यही भएर मजाले लो हिटमा फुराउने। अब चाहिँ म हाल्दैछु हिङ। हिङ चाहिँ स्वादअनुसार हाल्नै पर्छ भन्ने छैन, मलाई चाहिँ अचारहरूमा हिङ हालेको एकदम मनपर्छ, स्वाद मनपर्छ, त्यही भएर हिङ हालेकी मात्रै हो। अनि त्यसमाथि मैले हाल्दैछु खुर्सानी। खुर्सानी चाहिँ मैले आधा केजी युज गरेकी छु। अनि टिमुर हाल्दैछु 50 ग्राम अनि स्वाद अनुसार नुन। अब चाहिँ हामी अचारलाई मजाले मिक्स गर्छौँ। यहाँ मैले अर्को युज गरेको छु बिरे नुन। अचारलाई चाहिँ अब बिस्तारै लो हिटमा डल्लो पर्न नदिने अनि मिक्स गर्ने मजाले। अब चाहिँ म हाल्दैछु सोया सस। सोया सस चाहिँ एकदम अप्सनल हो, हजुरहरूलाई मन पर्दैन भने नहाल्नु भए पनि हुन्छ। म चाहिँ हल्का कलर डार्क बनाउनलाई चाहिँ सोया सस युज गर्दैछु। वाउ, यस्तो मिठो बास्ना आइरहेछ कि अचारको, बनाउँदा बनाउँदै यस्तो खाउँ खाउँ लागिसक्यो। म चाहिँ एकदम स्पाइसी लभर भएको हुनाले मलाई चाहिँ एकदम यस्तो मनपर्छ कि यो अचार। ल, हाम्रो अचार पनि अलमोस्ट बनेर रेडी भइसक्यो। अनि हामी अचारलाई एकछिन सेलाउन दिन्छौँ। ल, अचार पनि सेलाइसक्यो। हामीले चाहिँ बट्टा बट्टामा बेच्ने पनि गरेको छ। हजुरहरूलाई चाहिन्छ भने सम्पर्क गर्नुहोला अनि घरमा ट्राई गर्नुहोस् है यस्तो मिठो अचार।